कृपया तपाईँको गाउँघरको नयाँ ताजा समाचारको लागि रेडियो सुनौलो अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै आउने घन्टीलाई दबाउनुहोला।
सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। र आजको सिधा प्रश्नको सिधा जवाबमा हामी गौरीगंगा नगरपालिका वडा नम्बर 11 को समग्र विकास निर्माणको अवस्था के छ, विगत लामो समयदेखि प्रयास गर्दा गर्दै पनि विशेष गरी यो वडाको विद्युतको समस्याको समाधान किन हुन सकेन, यिनै सेरोफेरोमा केन्द्रित रहेर आज हामी सिधा प्रश्नको सिधा जवाबमा सिधा कुराकानी गर्दैछौँ। र हामीसँग कुराकानीको लागि गौरीगंगा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष विनोद चौधरी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। विनोद चौधरी यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ गौरीगंगा नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष हुनुहुन्छ।
हजुर,
खासमा यो वडामा विगत लामो समयदेखि तपाईँहरूले प्रयास गर्दा गर्दै पनि यो वडामा सबै जनताले बिजुली बाल्न किन पाएनन्?
यो विद्युतको कुरा गर्दाखेरि, यो बिजुलीको कुरा गर्दाखेरि अब खास गरी हामी एकदमै प्रयासरतमा छौँ, तर पनि हाम्रो यहाँ अगुवाईको काम कमीले गर्दाखेरि तपाईँको
तर जनताको गुनासो छ, जनप्रतिनिधिहरूले पनि हाम्रो समस्या बुझेनन्। हजुर, यो प्रश्न तपाईँले वडा अध्यक्ष विनोद चौधरीलाई राखिदिनुहोस् भनेर मलाई यो वडाका जनताले भनेका छन्, गौरीगंगा नगरपालिका वडा नम्बर 11 का जनताले।
होइन, यो तपाईँको यो आरोप लगाउनु त स्वाभाविक पनि हो जनताको, किनकि यहाँ समस्यामा परेका छन् उनीहरू। तर हामीले
तपाईँले भन्नुभएको थियो नि त हिजोको दिनमा चुनाव लड्दै गर्दा यो क्षेत्रका जनताको, यो वडाका जनताको समस्या समाधान गर्न म कटिबद्ध भएर लाग्नेछु भनेर तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
हो नै हामीले प्रतिबद्धता पनि गरेकै थियौँ र अहिले पनि प्रतिबद्ध रूप गरे अनुसारको काम लागिरहेको छौँ, किनकि तपाईँको प्रत्यक्ष रूपमा हामीले जनतासँग सहकार्य गरेर बारम्बार तपाईँको घोडाघोडी तपाईँको सहकारी विद्युत सहकारीमा चाहिँ गएकै छौँ र यसको सवालमा हामी बारम्बार आवाज उठाएकै छौँ। तैपनि अब त्यहाँ तपाईँको घोडाघोडीको के कामले समस्याले अथवा ठेकदारको समस्या देखाएर उसले बारम्बार यो चाहिँ यो आलताल गरिरहेको अवस्था चाहिँ छ।
तर तपाईँले यसभन्दा अगाडिको मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो कि विनोदजी, यो आर्थिक वर्षभित्र यो वर्षमा बिजुली बल्छ, खगेन्द्रजी ढुक्क हुनुहोस् भनेर तपाईँले भन्नुभएको थियो।
यस
तर बिजुली बल्ने सम्भावना देखिएन अहिलेसम्मको काम कारबाहीलाई हेर्ने हो भने जस्ताको तस्तै छ अवस्था, काम अगाडि बढ्न सकेन विनोदजी।
हो, यस नै विद्युत बाल्नुपर्छ, हामी एकदम लागेका छौँ र बाल्नु पनि पर्छ, किनकि तपाईँको जनताले धेरै समयसम्म पर्खिसकेको अवस्था छ, 6 वर्ष गुज्रिसकेको अवस्था छ। तर पनि हामीले लाग्दा लाग्दै पनि हामीले अब तल्लो स्तरले मात्र चाहिँ पहल गरेर हुँदो रहेनछ, किनकि यसमा ठेकदारदेखि लिएर अन्य तपाईँको ठुल्ठुला यो ठेकेदारहरू छ नि, उहाँहरू एउटा चाहिँ सब नेपाल सरकारको चाहिँ ठुल्ठुला व्यक्तित्वहरूसँग चाहिँ उहाँहरूको सहकार्य, उहाँको चाहिँ मिलोमतो भएको जस्तो मलाई महसुस भइरहेछ। किनकि होइन भने हामी तालाबन्द पनि यसअघि चाहिँ गरिसकेका छौँ, तर पनि अहिलेसम्म त्यति ठुलो यसमा लापरवाही भनेपछि तपाईँको खास गरी यो घोडाघोडी सहकारीकै हुनुपर्छ, किनकि उसले ठेक्का दिइसकेपछि हो एकदम देखिएको छ, किनकि उसले चाहिँ
यसमा लापरवाही कसको? घोडाघोडी सहकारीको चरम लापरवाही देखियो। तर घोडाघोडी सहकारीको अध्यक्ष भीम बडुवालले मसँग भन्नुभएको थियो, खगेन्द्रजी हाम्रो लापरवाही होइन, उहाँहरूले नबुझेर हामीमाथि आरोप लगाइराख्नु भएको छ, वास्तवमा भन्ने हो भने हाम्रो कुनै पनि लापरवाही छैन भनेर भीम बडुवालले मसँग भन्नुभएको थियो।
होइन तपाईँको जिम्मा लिइसकेपछि, तपाईँको पैसा कलेक्सन गरिसकेपछि, उठाइसकेपछि, तपाईँको हामीले यो गर्छौँ भनिसकेपछि काम नगर्ने मान्छे लापरवाही कसको होला त फेरि? जब उहाँहरूले ठेक्का लिइसक्नु भएको छ भने हो उठायो, एकदम उठाएको छ,
त्यसो जनताबाट पैसा उठाइयो, जनताको पैसा लगियो, तर काम हुन सकेन, उहाँहरूले चरम लापरवाही गर्नुभयो।
सकेको छैन अहिलेसम्म, गरेकै भन्नुपर्छ। किन
अनि तपाईँहरूले के हेरेर बस्नु भएको छ? तपाईँ वडा अध्यक्ष जनप्रतिनिधि हो, त्यस्तो कमी कमजोरी र लापरवाही गर्ने सहकारीलाई, ठेकेदारलाई तपाईँले कानुनी कारबाहीमा ल्याउन सक्नुहुन्न विनोदजी?
होइन, मैले अघि नै भनिसकेको छु, किनकि तपाईँको हामीले आफूले गर्न सक्ने सम्पूर्ण कामहरू हामी प्रयास गरेका छौँ। तपाईँको काठमाडौँ स्तरमा, तपाईँको केन्द्रीय स्तरमा, तपाईँको विद्युत केन्द्रीय कार्यालयमा पनि बैठक भइसकेको छ, मन्त्री स्तरमा पनि, तर पनि अहिलेसम्म नहुनुको कारण के हो त? अब हाम्रो तल्लो स्तरको सरकार र माथिल्लो स्तरको सरकारले पनि त्यसमा दबाब गर्नुपर्छ नि त। हामी मात्रै होइन, तपाईँको यो यहाँको सांसदहरू, तपाईँको सङ्घीय सांसद, प्रदेश सांसद सबैले चाहिँ यो जानकारी गराएको छौँ। मेयर साहबले पनि यो कुरा जानकारी छ, उहाँले पनि बारम्बार काठमाडौँ दुईचोटि पुगेर पनि यस सम्बन्धी पहल गरिसक्नु भएको अवस्था छ, तर पनि सरकारले पनि ध्यान दिनुपर्छ नि यसमा।
तर वर्षौँदेखि जनताहरू अन्धकारमा छन्। अहिलेको 21औँ शताब्दीमा पनि जनताले तराईको भूभाग हाइवेबाट सँगै जोडिएको यो गौरीगंगा नगरपालिकामा बिजुली विस्तार हुन सकेन, त्यसमा पनि तपाईँको वडामा
हो, किनकि एकदमै दुर्गमको हिसाबले दुर्गमै छ।
खास पहल कदमी देखिएन तपाईँहरूको।
नै पहल कदमी बिल्कुल देखाएको छैन भन्ने कुरा भन्न मिल्दैन मेरो विचारमा, किनकि तपाईँको हरेक क्षेत्रमा यहाँको जनतासँग पनि सोध्नुहोस्, यहाँहरूको जनतासँग उहाँहरूको सहकार्य गरेर हामीले बारम्बार यसको आवाज उठाइराखेका छौँ।
तर आवाज उठाउँदा उठाउँदै पनि हामीले यो चाहिँ असफल भएको पक्कै पनि हो।
भीम बडुवालजीले के भन्नुहुन्छ त?
अब उहाँसँग कुरा गर्दाखेरि ठिक छ, तपाईँको एक हप्तापछि दुई हप्तापछि तपाईँको यहाँ सामान खस्छ, टोली आउँछ भन्ने कुरा बारम्बार गर्दा गर्दै अहिले मङ्सिरदेखि अहिलेसम्म पुगिसकेको अवस्था छ।
तर यस्ता हप्ता त धेरै हप्ता गए विनोदजी, होइन? यस्ता महिना धेरै महिना गए, तर काम हुन सकेन।
धेरै महिना गुज्रिसक्यो, गत सालदेखि भइरहेछ, छैन सकेका छैन।
जनतालाई बिजुली चाहियो, तर बिजुलीको काम हुनै सकिरहेको छैन।
हजुर हजुर,
अवस्था जस्ताको तस्तै छ।
त्यही भएर हामीले अब फेरि आजको यो बैठक बोलाएको छौँ। यो बैठकमा तपाईँको एउटा ठोस निर्णय गरेर हामीले एउटा कार्ययोजना पनि बनाउने चरणबद्ध जाने, किनकि तपाईँको यसअघि पनि तपाईँको बारम्बार मैले घोडाघोडी सहकारीमा फोन गरिसकेका छौँ।
चरणबद्ध हिसाबमा अगाडि बढ्ने। अब
बारम्बार उहाँलाई के भनेको छु भने तपाईँको तालाबन्दी गरेर यदि तपाईँको विद्युत दिनुहुन्छ भने तालाबन्दी गर्छौँ, भर्सक त हामी तालाबन्दी गर्न पक्षमा छैनौँ, किनकि तालाबन्दी गर्दैमा समस्या समाधान हुन्छ भन्ने कुरो छैन। तर उनले लापरवाही गरिसकेपछि हामीले तालाबन्दी गर्न पनि बाध्य भएर हामी तालाबन्दी पनि गर्न योजना बनाएर हामी अगाडि बढ्न तयार छौँ।
घोडाघोडी सहकारीमा अब तपाईँहरूले तालाबन्दी गर्नुहुन्छ बिजुलीको काम हुन सकेन भने।
यदि आवश्यकता देखिरहेछ त्यो तपाईँको त्यस्तै आवश्यकता देखिरहेछ, हामी महसुस गरिरहेको छौँ तालाबन्दी हो।
तपाईँहरूको गुनासो उहाँहरू सुन्न तयार हुनु भएन।
अब बारम्बार उहाँ घोडाघोडी पुगिन्छ, त्यहाँ गएर सहकार्य गरिन्छ, एक हप्तामा सामान खस्छ, टोली जान्छ भन्दा भन्दै पनि तपाईँको कैयौँ महिना बितिसकेको अवस्था छ। अब हामीले विश्वास गर्ने वातावरण नै छैन यसमा हेर्नुहोस्, किनकि हाम्रो मात्र होइन, तपाईँको मन्त्री स्तरमा तपाईँको कहाँ केन्द्रमा गएर पनि थुप्रै किसिमका दुईवटा निर्णयहरू हामीले हात पारेका छौँ। त्यो लिखित निर्णय हामीसँग पनि छ अहिले, तर त्यो निर्णय मुताबिक अहिलेसम्म काम हुन सकेका छैन। किनकि अब ठुलो स्तरको स्तरमा पनि निर्णय गरिसक्दा पनि त्यो कार्यान्वयन भएन भने हाम्रो स्तरमा त कुरा कार्यान्वयन हुने अवस्था देखिन नि। त्यसैले अब जनता स्वयं आन्दोलनको विकल्पै छैन हेर्नुहोस्।
आन्दोलनको विकल्प छैन। अब
अब हामी सिधै जनता त्यहाँ तपाईँको प्रत्यक्ष उहाँ गएर तालाबन्दी गर्नुपर्छ अथवा के गर्नुपर्छ त्यो गरेर हामीले विद्युत हात पार्नुपर्छ कि विद्युत दिनु पऱ्यो कि टेन्डर क्यान्सल गर्नुपर्छ, जनताको पैसा फिर्ता गर्नु पऱ्यो ब्याज सहितको। हाम्रो माग त्यो हो।
जनताबाट कति उठाएको छ
अहिलेसम्म प्रति घर धुरी तपाईँको 3000को दरले उठाएको छ, हो 3000को दरले उठाएको छ।
प्रति घर? 3000 का दरले। वर्षौँ बित्यो,
अहिले आजको मितिसम्म उसरी हेर्दाखेरि तपाईँको जनताले उठाएको त 7 वर्ष जति हुन लाग्छ, 6 वर्ष गत साल थियो, 7 वर्ष भनौँ, बिजुली पाएको छैन अहिलेसम्म।
7 वर्ष भयो, तर अहिलेसम्म जनताले पैसा तिरे बिजुली बाल्न पाएनन्। अब तपाईँहरूको भूमिका के हुन्छ? तपाईँको भूमिका के हुन्छ खास, तपाईँ वडा अध्यक्ष भएको नाताले?
अब हाम्रो भूमिका त गत सालदेखि हामी निर्वाचित भइसके लागिरहेको छौँ यस सवालमा, गत साल नै बारेर छाड्ने भन्ने उहाँको, तर उपलब्धि हो नै उपलब्धि त हामी तुरुन्तै उपलब्धि खोजिरहेको छौँ, जनतासहित मिलेर उपलब्धि खोजिरहेको छौँ, तर कहाँनिर कहाँ बङ्गिया छ भन्ने कुरा चाहिँ लगभग तपाईँको धेरै प्रश्न देखिसकेको छ।
तर उपलब्धि चाहियो नि त। कछुवाको तालमा काम भएर भएन, उपलब्धि चाहियो जनतालाई।
किनकि हामीले अब तपाईँको हाम्रो मात्रै त्रुटि भएको भए केन्द्रीय स्तरमा गएर त्यो बैठकको अर्थ किन भएन त? कमसेकम केन्द्र स्तरले पनि त्यो निर्णय गरिसकेपछि, केन्द्रीय स्तरमा निर्णयहरू ल्याइसकेपछि त्यो अनुसारको यदि कार्यान्वयन भएन भने त्योभन्दा ठुलो चाहिँ समस्या कुरो कहाँ रहन्छ त फेरि? मेरो भनाइ के हो भने जस्तो तपाईँको हाम्रो तल्लो स्तरमा थुप्रै प्रयासहरू गरियो, त्यसपछि तपाईँको केन्द्रीय स्तरमा पनि गएर तपाईँको थुप्रै हेरी त्यो प्रयासहरू गरियो, पहल गरियो, त्यो निर्णयहरू पनि आए, तर त्यो निर्णय मुताबिक अलिकता पनि चाहिँ कार्यान्वयन हुन सकेको छैन।
यो वडाको समग्र विकास निर्माणको अवस्था के छ? जनप्रतिनिधिहरूको कामप्रति जनताहरू खुसी छन्? तपाईँको कामप्रति
अब यस्तो छ तपाईँको, अब मैले यथार्थ रूपमा भन्नुपर्छ, तपाईँको जनता सधैँ 100% खुसी हुँदैनन्, किनकि यहाँको आवश्यकता चाहना थुप्रै छ। त्यही कारणले गर्दाखेरि हामीले गरेको काममा हो, हामीले जनताको माग अनुसार काम गरेका छौँ।
जनअपेक्षा अनुसार काम भएको छ? तर तपाईँमाथि आरोप छ कि तपाईँ एकलौटी हिसाबमा अगाडि बढ्नुहुन्छ, सबैसँग समन्वय गर्नुहुन्न, युवाहरूलाई बाइपास गरेर तपाईँ अगाडि बढिराख्नु भएको छ र गुणस्तरीय काम यो वडामा हुन सकेन भन्ने आरोप छ।
होइन, अब तपाईँको अब होइन, मैले भन्नु के छ, के रह्यो वाराको विकास र वाराको बजेट मैले आफू खल्तीमा थन्क्याउने पनि होइन। मेरो प्लान के हो भने, मेरो योजना के हो भने,
तर युवा वर्गलाई लक्षित गरेर तपाईँले कार्यक्रम ल्याउन सक्नु भएन भनेर यो वडाका युवाहरूले मसँग गुनासो गरेका छन्।
नै एकदम नै गुनासो पक्कै पनि होला उहाँहरूसँग, तर किनकि हामीसँग सीमित बजेटको कारणले गर्दाखेरि युवालाई चाहिँ खुसी पार्ने किसिमको चाहिँ बजेट छुट्याउन सकेको छैन। यहाँ मात्र होइन, तपाईँको अन्य वारा पनि त्यसै छ।
वडा अध्यक्षजीले युवालाई हेर्ने दृष्टिकोण राम्रो भएन भनेर उहाँहरूले मसँग भन्नुभएको छ।
नै हामी एकदमै युवासँग हरेक कुरा चाहिँ सहकार्य गरेर अगाडि बढेका छौँ। तर केही युवाहरूले अब केही अब तपाईँको सबै युवामध्ये केही युवाको समस्या होला, उहाँहरूलाई चित्त नबुझेको होला, त्यो थुप्रै आफ्नो ठाउँमा होला, तर हामी युवालाई समेटेकै छौँ। हरेक कार्यक्रम उहाँहरूको चाहिँ युवा मार्फतै गराएका छौँ। यो चाहिँ तपाईँको समेटेकै छैन भन्न चाहिँ त्यति सुहाएन मलाई।
विकास निर्माणका कामहरू भइरहेका छन्,
हो, तर मेरो के छ भने तपाईँको युवा मार्फत के मैले विश्वास गरेको थिएँ भने सकिन्छ भने युवाले हरेक विकासको काममा चाहिँ आफै उहाँहरूले सक्रिय भएर आउनुपर्छ। हामीले उहाँलाई अनुरोध गरेका छौँ। तर तपाईँको विकास निर्माण भनेपछि उहाँको युवाको छुट्टै लक्षित कार्यक्रम मात्रै छोड्नु न, किनकि युवा भनेपछि त समस्त विकासको काम गर्ने हो नि। तपाईँको विकास बाटोघाटो निर्माणको कुरा भए, यो ग्राभिल गर्ने कुरो भए, यो पुल बनाउने कुरा भए, हरेक क्षेत्रमा युवाले चाहिँ अनुगमन गर्नुपर्छ र त्यसमा अलिकति सक्रियता चाहिँ हामी मजाले समेटेका छौँ नि त।
सबैलाई समेट्नु भएको छ तपाईँले, समन्वय गर्नुभएको छ, सहकार्य गर्नुभएको छ सबैसँग काम गर्दाखेरि।
हरेक एकदम गरिरहेको छ, किनकि तपाईँको थुप्रै सञ्जालहरू बनाइदिएका छौँ। युवा सञ्जाल बनाएको छ, महिला सञ्जाल बनाएको छ, कृषि सञ्जाल बनाएको छ, ज्येष्ठ नागरिक सञ्जाल बनाएको छ, अपाङ्गता सञ्जाल बनाएको छ, दलित सञ्जाल बनाएको छ भने हामी किन समेटेका छैनौँ?
सबैसँग समन्वय गरेर काम गर्नु भएको छ।
एकदमै गरेको छ। जसको जुनसँग सम्बन्धित हुन्छ उहाँको सञ्जालसँग हामी सहकार्य अगाडि बढाएका छौँ अहिले।
तर कतिपय वडामा अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने खालका जनताहरूको गुनासो आएछन् होइन?
हजुर,
यो वडामा पारदर्शी काम भएको छ कि छैन गौरीगंगा नगरपालिका वडा नम्बर 11मा?
अब मैले त अब पारदर्शी नै भन्नुपर्छ, किनकि अब कहीँ कतै होला भने त्यो त्यहाँ देखाइदिनुपर्छ।
तर जनप्रतिनिधिलाई नै ठेकेदारले प्रलोभनमा पार्छन्,
त्यो पार्ने कुरा ठेकेदारको त कामै त्यही हो, तर हामी जनप्रतिनिधिले पर्नु हुँदैन त्यसमा, प्रलोभनमा। मेरो विचार त्यो हो।
हामी यति दिन्छौँ उति दिन्छौँ, आर्थिक प्रलोभन देखाउँछन्।
तपाईँको प्रलोभनमा पर्ने बित्तिकै तपाईँको जनताको अनुसार काम गर्न सकिन्न र विकास पनि हुन्न। भोलिको दिनमा फेरि त्यही नेतासँग थुप्रै चाहिँ आरोपहरू खेप्नुपर्ने अवस्था आउँछ। त्यसैले हामी एकदम यसमा सजग छौँ,
निष्पक्ष काम भएको छ, राम्रो पारदर्शी काम भएको छ।
एकदमै निष्पक्ष हो, एकदमै पारदर्शी भएको छ हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ, यो गौरीगंगा नगरपालिकामा जुन हिसाबमा विगत लामो समयदेखि प्रयास गर्दा गर्दै पनि बिजुली बल्न सकेको छैन, यहाँको प्रमुख चुनौतीको रूपमा देखिएको छ यो समस्या। यो समस्याको समाधान गर्न कसले के गर्नु पर्ला र यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ विनोदजी?
अब सर्वप्रथम त मैले घोराघोरी सहकारी जसले चाहिँ हाम्रो यो यहाँको पैसा उठाएर तपाईँको यो विद्युत दिन्छु भनेर प्रतिबद्धता जनाएको छ, उसले तुरुन्तै चाहिँ विद्युत तान्ने काम चाहिँ सुरु गर्नुपर्छ। र उसले भनेअनुसारको चैत मसानको भित्र भनेको थियो, चैत मसानको भित्रमा चाहिँ यो सक्दो चाहिँ विद्युत विस्तार गरेर तपाईँको विद्युत बाल्नुपर्छ। र दोस्रो कुरा, यो यदि काम हुन सकेन भने यहाँका समस्त हाम्रो 11 नम्बर अथवा नगरपालिकाका सम्पूर्ण जनताहरूको यो समस्या पनि हो, किनकि नगरपालिकाले पनि 11को यो ठाउँमा बिजुली नबल्नु भनेको उहाँहरूको पनि समस्या हो। त्यस कारणले गर्दा सबै जनताले चाहिँ साथ दिनुपर्छ यसको लागि। र यदि यसमा भएन भने, यदि आन्दोलनको आवश्यकता देखियो भने त्यसमा पनि सबैले चाहिँ यसमा आन्दोलनमा चाहिँ हाम हैँसी मिलाएर चाहिँ अगाडि बढिनुपर्छ भन्ने अनुरोध छ भने। दोस्रो कुरा, हाम्रो यो सञ्चार माध्यम मिडियाकर्मीले पनि तपाईँको यहाँ मात्रै होइन, तपाईँको लोकल ठाउँमा मात्रै आवाज उठाएर हुँदैन, सम्बन्धित पक्ष तपाईँको केन्द्रीय सरकारसँग पनि यसको आवाज चाहिँ लिनुपर्छ, यसको बारेमा चाहिँ छलफल गराउनुपर्छ मेरो मान्यता हो। र अन्तमा मेरो के भनाइ छ भने यो विद्युत तपाईँको अहिले असार मसानको, हामी असारको कुरा छोड्दै असारमा तपाईँको खेतीको समय कामै हुन सक्दैन। त्यसैले यदि चैतमा हुन सकेन, चैतको कुरो गरेको छ, चैतमा हुन सकेन, वैशाखसम्मको आधार टाइम लिएर पनि यदि यतातिर काम भएन भने कि त नगरपालिका मेयरको नेतृत्वमा चाहिँ, मेयर साहबको नेतृत्वमा चाहिँ अगाडि बढ्नुपर्छ। र भएन भने तपाईँको नगरपालिकाले तपाईँको 11 नम्बरमा तपाईँको 4-5वटा गाउँ मात्रै छ विद्युत नभएको, त्यो ठाउँमा नगरपालिकाले पनि आफ्नो नगरपालिकाको बजेटबाट पनि तपाईँको यो विद्युत तान्ने काम चाहिँ गर्नुपर्छ भन्ने मेरो एकदमै जोरदार माग छ।
Thank you so much, धन्यवाद छ विनोदजी, thank you so much, धन्यवाद छ।
धन्यवाद सर।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। यो कार्यक्रमबाट म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।